जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार जिल्ला अदालतमा दायर गरेको पूरक अभियोग पत्रमा रवि लामिछाने, छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएको छ। लामिछाने दम्पति, जोशीका पत्नी र छोरा तथा पछाइका आमा र दिदीका नाममा रहेको सम्पत्ति पनि जफत गर्न भनिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगी र संगठित अपराधमा अभियुक्त बनाइएको छ। प्रहरी अनुसन्धानका क्रममा लामिछाने दम्पतिको बैंक खाता विश्लेषण गर्दा अस्वाभाविक कारोबार भएको पाइएको थियो। छोटो अवधिमा बैंक खाताबाट 29,07,84,469 रुपियाँ झिकेको र 28,91,36,967 रुपियाँ जम्मा गरेको भेटिएको हो। त्यसैले लामिछाने दम्पतिको सम्पत्ति जफत गर्न माग गरिएको छ। पूर्व डीआईजी छविलाल जोशीकी पत्नी पद्मा र छोरा रोचकको पनि सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिल कार्यालयको माग दाबी छ। पूर्व डीआईजी जोशी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 74,34,71,055 रुपियाँ बिगो कायम गर्दै बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 15 वर्ष कैदको माग गरिएको छ। छविलालका नाममा मोरङमा रहेको जग्गा र बैंकमा रहेको मौजात, पद्माका नाममा काठमाडौँको नक्सल र शङ्खमूलमा रहेको जग्गा, रोचकका नाममा काठमाडौँको मच्छेगाउँमा रहेको जग्गा जफत गर्नुपर्ने माग दाबी गरिएको छ। लीला पछाइकी आमा राधा र दिदी गीताको पनि सम्पत्ति जफत गर्नुपर्ने माग गरिएको छ। पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले सूर्यदर्शन सहकारीको 2,74,08,000 रुपियाँ अपचलन गरेको भन्दै बिगो र सो बराबरको जरिवाना माग गर्दै मुद्दा दायर भएको छ। बुटवलको सुप्रिम सहकारीमा पनि पुन अभियुक्त हुन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीलाई समेत पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको अभियोग लगाइएको छ। नेपाली यसअघि नै इमेज सहकारीको ठगीमा पूर्वपक्षका लागि कारागारमा छन्। सरकारी वकिल कार्यालयले प्रतिवादी बनाएका अन्यमा नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्व विक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिका, दीपक लामा र अनन्त बाबु राई छन्। यस्तै ओम प्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजङ, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेललाई पनि प्रतिवादी बनाइएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार 8 वर्षदेखि 10 वर्ष कैद र बिगो बराबरको जरिवाना माग गरिएको छ। जीबी राईले सहकारी मार्फत आर्जन गरेको 18 करोड रुपियाँ बाइनान्स र बिट्याप्स जस्ता कम्पनी मार्फत क्रिप्टो कारोबार गर्ने लीला पछाई र विश्व विक्रम राईलाई राष्ट्रिय बैंक ऐन 2058 को दफा 56 को उपदफा 910 बमोजिम सजाय गरी संगठित अपराध र एकीकृत कसुरतर्फको पनि सजाय गर्नुपर्ने माग अभियोग पत्रमा छ। कृष्णबहादुर गुरुङ 75 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक भएकाले उनलाई कैदमा छुट सुविधा दिन सिफारिस गरिएको छ। कम्पनीतर्फ गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स इन्टरनेसनल प्राली, नेचर नेस्ट प्राली, जीबी ग्रुप अफ कम्पनीज प्राली, गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्ट प्राली, Mandara spa and wellness centre प्राली, Springwood real estate and housing प्राली र नेपाल श्री मल्टिमिडिया प्राली विरुद्ध बिगो कायम गर्दै मुद्दा दायर गरिएको छ। यसैबीच सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा छविलाल जोशीको बयान भएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा आइतबार मुद्दा दर्ता भएका अभियुक्तहरूको आजदेखि बयान सुरु भएको हो। सोमबार पूर्व डीआईजी छविलाल जोशीको मात्रै बयान भएको कास्की जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख कमला काफ्लेले जानकारी दिइन्। उक्त मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 31 जनाको बयान हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आइतबार रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा अभियोग पत्र दायर भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपी अर्याल बनेका छन्। उपसभापति अर्याललाई सोमबार बसेको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको हो। उपसभापति अर्याललाई कार्यवाहक सभापति तोक्ने निर्णय सचिवालय बैठकले गरेको थियो। राजसभाको विधानमा ज्येष्ठ उपसभापति वा पार्टी सभापतिले तोकेको उपसभापति कार्यवाहक सभापति बन्ने व्यवस्था छ। उपसभापति अर्यालभन्दा अर्का उपसभापति स्वर्णिम वाग्ले ज्येष्ठ हुन्। तथापि सभापति लामिछानेले अर्याललाई नै कार्यवाहक तोक्ने सिफारिस गरेका छन्। यही अभियोगमा सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। लामिछाने हिरासतमा रहँदा राजसभाले कार्यवाहक सभापतिको जिम्मेवारी कसैलाई पनि तोकेका थिएनन्। तर केन्द्रीय समिति बैठकहरू भने उपसभापति अर्यालकै अध्यक्षतामा बस्ने गरेको थियो।